नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। म हिक्मत बहादुर नेपाली। आज अछामको कमलबजार नगरपालिका वडा नम्बर 6 विरपथ स्थित यो बजित भन्ने टोलमा आइपुगेको छु र यहाँ एकजना आयुर्वेदको विज्ञान अन्तर्गत धेरै उपचार गर्नुहुन्छ। उहाँ विभिन्न रोगलाई निर्मूल पार्नुहुन्छ। स्वास्थ्य विज्ञानले जस्तो यो पछिल्लो समय निको नपारेका विभिन्न किसिमका रोगहरू पनि उहाँले सन्चो पारेको कुराहरू हामीले यहाँ जान्न बुझ्न पायौँ र यहाँ थुप्रै मान्छेहरू आइराख्ने रहेछन् उहाँको घरमा। संयोगले आज म पनि पुगेँ र उहाँले के के जान्नु भएको छ, के के सिक्नु भएको छ, के के गर्नुहुन्छ, कस्तो कस्ता समस्या लिएर उहाँकोमा मान्छेहरू आउनुहुन्छ, उहाँले यो काम कहिलेदेखि थाल्नुभयो, वास्तवमा उहाँले जडीबुटीहरू पनि विभिन्न किसिमका होइन दिने र त्यसले ठिक गर्ने खालको कुराहरू आएको छ। वास्तवमा भने नेपालमा धेरै जडीबुटीहरू छन् र ती खोज अनुसन्धानकै विषय छन्, त्यसले हामीलाई निको पारेको कुराहरू पनि छ। तर त्यसको विषयमा अझ पुराना यी यस्ता आयुर्वेद गर्ने मान्छेहरू बिस्तारै बिस्तारै कमै पनि छन् अहिले। अब म उहाँलाई ढिलो नगरेर स्वागत गर्न चाहन्छु। यहाँलाई हार्दिक स्वागत छ यो मेरो कुराकानीमा। हजुरको शुभ नाम, सुरुमा हजुरको नाम बताइदिनु पर्यो।
मेरो नाम हो लाल बहादुर शाही।
हजुर।
म आयुर्वेदिकमा काम गर्छु। एउटा जडीबुटीवालो सारा अब कोही एउटा कोही छा भूत परेकोलाई कपिल त्यसको लागि पनि म काम गर्छु।
ए हजुर हजुर हजुर।
अब मैले एउटा कति यो 30 सालबाट मैले सुरु गरेको
2030 सालबाट तपाईँले सुरु गर्नुभयो यो काम गर्नका लागि।
हजुर।
त्यति बेला कति वर्षको हुनुहुन्थ्यो?
म कति वर्ष 22-23 वर्षको थिएँ।
22-23 वर्षको। अहिले कति वर्षको हुनुभयो?
अहिले म त 72।
72 वर्षको युवा जवान जस्तै हुनुहुन्छ। अब 9 साल जन्म हो है, 72 वर्षको पुग्नुभयो, तर पनि अहिले हट्टाखट्टा नै हुनुहुन्छ।
यो 9 साल जन्म हो। अनि 9 साल।
मजाले बिहान आउँदाखेरि बारीमा मकै गोडिराख्नु भएको थियो भनेदेखि यो ऊर्जा शक्ति कसरी आयो त तपाईँलाई?
त्यो एउटा जडीबुटी खान्छु म अझसम्मलाई। अब म 72को भएँ, यो ट्याब्लेट मैले खाएको छैन, औषधि मैले सुई मैले लगाएको छैन। अब कोही यो जडीबुटी हरेक किसिमको अब यहाँ हाम्रो कृमि रोग हुन्छ क्या पेटमा, तितो खानाखेरि अब हामी त गुलियो बढी खान्छौँ।
हजुर।
तितो भन्ने औषधि भन्ने तितै नै हो। तिताले एउटा हरको कृमि रोगलाई नष्ट गर्छ अनि स्वास्थ्यलाई पनि काम गर्छ।
हजुर।
यो कचुर भन्ने हेर्नुहोस्, अब त्यो रात दिन उम्मल गरेर त्यो दाँत किरामा लाग्न दिँदैन, त्यो किरालाई निर्पण गर्छ। यो जडीबुटीमा धेरै किसिमको छ, राइनु पर्छ जडीबुटी भन्ने।
हजुर
अब यसमा के छ, सहज मूल, बड्डी मूल, रक्तमूल, एउटा ठुला ठुला मूलहरू पनि छन् क्या यहाँ जडीबुटीमा।
हजुर।
त्यो भएपछि अब चिन्नु पऱ्यो मान्छेले, सिकेपछि नि त्यो केही न केही छ, नसिके त्यो बिक्सरी पनि छ, त्यो दिनै कठिन हुन्छ।
पक्कै पनि। अब हुन त यो जति झारहरू छन्, जति पतङ्गहरू छन्, यहाँ हाम्रो बिरुवाहरू छन्, त्यसको कुनै न कुनै औषधीय गुण हुन्छ भन्ने बुझिन्छ। जस्तो सामान्यतया गाउँठाउँमा यो अहिले बनमारो भन्छन्, त्यो पनि काटेको ठाउँमा निचोरेर राख्दाखेरि एकैछिनमा भल हुन्छ, त्यो पनि एउटा औषधि गुण हुन्छ।
भल्याउँछ, भलिदिन्छ, औषधि हो।
त्यसको भलै औषधि अध्ययन अनुसन्धान भएको छैन होला। त्यसै गरेर हिजो अस्ति
पहिला हेर्नुहोस्, अब यो हड्डी टुट्यो फुट्यो, अहिले त अब प्रेसर गर्छन् होइन।
हजुर।
यो हाड जुजो भन्ने छ हाम्रो लेखमा। अब हाड जुजो भन्ने, अब हाड यो गाँठालाई फुट्यो भाग्यो, त्यो हाड जुजो ल्याउने च्याप्पै बाँध्ने, खनक्क लाग्यो आउन चाहिँ जडीबुटी त्यस्तो पनि छ कि धेरै जडीबुटी छ।
हजुर, धेरै किसिमको छ।
अब
अब यो हजुरले कसरी जडीबुटीहरू यो हो, यसको काम यो भन्ने कुराहरू कसरी सिक्नुभयो त पहिले?
मैले अब बैतडीबाट बुवा छ जडीबुटीवाला, बुवाई नै हुन् क्या गुरु त, बुवा गुरु हुन्।
हजुर। ए पहिले बुवा हुनुहुन्थ्यो।
अब बुवाले नचिन्ने मान्छे छैन आसाममा पुरै, म त्यति परिपेटको थिएन बुवा जति के।
ए हजुर
त्योलाई हामीले काम गरेको, अब हामीले काम गरेकोलाई अब जहाँथी पनि एउटा काम गर्दाखेरिमा अब केही जान्दाखेरि केही एउटा अनुभव हुँदाखेरि गरेका कामलाई पनि फलैसके पढेको।
हजुर। नजिकबाट खिचिदिनका लागि अनुरोध गरेँ किनभने आवाज नआउला। हजुर पनि। हजुर
अझ आउँछन् दैलेखका आउँछन्, तल नेपाल खन्छ सुर्खेत पनि जान्छु क्या म।
हजुर हजुर।
त्यहाँबाट सब चिने जानेका मान्छे छन्, आएपछि अब भेट लागेको छ, एउटा गुण जस पनि लाग्छ मान्छेको, त्यही नै सिकेको छु।
हो।
अब आइरहन्छन्, अब 72 वर्ष पनि भइगएँ। कसै दाजुभाइले बुढो सर भन्ने पनि शब्द छैन मलाई, स्वागतै छ भनौँ। एउटा राम्रो कामले राम्रै हुन्छ, फुर्चो कामले फुर्चै हुन्छ।
पक्कै पनि यो किसिमले आयुर्वेदका कुराहरू पनि गरिरहनु भएको छ। अर्को तर्फ तन्त्र मन्त्र जस्तो विभिन्न अब कतिपयले विश्वास गर्नुहुन्न अहिलेको युगमा होइन, तर केही त्यसमा पनि छ है, त्यसबाट पनि थुप्रै किसिमका कुराहरू भएको छन् भन्ने खालको छ।
छ छ छ
अहिलेको युगमा यो भिडियो जाँदै गर्दा अहिलेको समयमा पनि के तन्त्र मन्त्र भनिया होला भन्ने पनि कुरा गर्न सक्छन्। तर अब पहिलेदेखि चलिरहेको गरिरहेको कुराहरू छन्, कतिपय ठिक पनि भइरहेको कुराहरू पनि सुन्नमा आउँछ। यो तन्त्र मन्त्र विज्ञानमा त थुप्रै किसिमका कुराहरू हुन्छन् भन्छन्। पहिले पहिले त थुप्रै किसिमका पनि सुनिन्थ्यो, अहिले त्यति छैन चलन चल्तीमा होइन।
अहिले छैन, पहिला त त्यहीकै भरोसा, देउता र यो जडीबुटीकै भरोसा पहिला होइन नि त।
हजुर।
अब हामी राणा शासन देखेको म 12 सालभन्दा अगाडिको कुरा सम्झन्छु भनेपछि त्यति बेला यही वैदाङ्गै जडीबुटीको वैद्य कहाँ छन्, ल यो झाड पुग्नु पऱ्यो।
ए
अब सापले अहिले त अब यहाँ सापले झाड पुग्नु गर्नु भनेको छ नि त, जिल्ला लैजानु भनेको छ।
हजुर
अब यहाँ मरेको मान्छे रुममा अस्ति मेरी छोरीको त्यो जिल्लामा पनि अब ठ्याक्कै यहाँ सापले खायो नयाँटी भन्ने ठाउँमा 3पल्ट काटिदियो।
हजुर
त्यसले रातो बोकेर त्यसले पछि त्यो डाक्टर नसकेपछि रातो मगिया बनाएर यी बाल यसो उ गरेछ कि उकिया नै पराइन रहेकै त्यहीँ उलिसको त यी बाजे क्या क्या भन्दैछिन्, ती डाक्टर निक्या एकै झाडिकन ठिक गर्नु भने मैले एक घन्टा झाडी बुवा क्या खाने भन्थ्यो, मऱ्यो कि लास लैजा भने।
हजुर त्यस्तो होइन हजुर। ओहो, यो त गजबको कुरा सुनाउनु भयो त तपाईँले, जस्तो कि
त्यस्तो अब म एउटा अब सर्पको हेर्नुहोस्, सर्पलाई एउटा म त्यो 68 सापको त्यो ओरदी चाहिँ फुक गरेपछि त्यो बिख बाई पनि जान्छ क्या।
हजुर।
अब अहिले त्यो नजाड्नु भन्दा पनि त्यो सर्पको त म एकदम परबाडी एकै मिनटमा पनि म निकालिदिन्छु।
ए यो तपाईँले सर्पको कुरा सुनाउनु भयो, अघि तपाईँले नाम पनि लिनुभएको थियो। इभन मेरै गाउँकै अब मेरो ठुलो बुवा नाता पर्ने लटे दमाई, तिनले पनि साप को विषलाई गरेर घाँटीमा माला लाएर बजारमा चाहिँ डुलाएको देखेको चाहिँ हामीले हो। त्यो अब यो विज्ञान अनुसार कुनै समय
अब त्यो हो, त्यो हो। अब यसै चामल फालेर डल्लिन्छ, अब त्यो माला घाँटीमा नहाल्ला, अब तमी त्यो सुनाउनुभन्दा त देख्नै डर छ। अब त्यो विद्यालय र त्यो अब विष मान्ने छ त्यो छ, त्यो म पनि गर्छु, मैले पनि गरेको छु, मैले गरेको छु।
त्यही त हामीलाई त्यो किसिमको विद्या पनि छ भन्ने कुरा हो। त्यो कुराहरू हजुरले पनि गर्नुभयो, त्यो कुराहरू कतिपय सेयरिङ गर्नुभयो भन्ने कुरा आएको थियो पहिले होइन। अनि भनेपछि यो तपाईँसँग यो विशेष कुराकानी त यो यहाँको विज्ञतासँग, जस्तो कि अब आयुर्वेदको कुराहरू, तन्त्रमन्त्रको कुराहरू, ती कुरासँगै बढिरहेर कुराकानी गर्ने भए नभए तपाईँले अघि प्रसङ्ग थोरै निकाल्नुभयो पञ्चायतकाल भएको 2007 सालको परिवर्तनको पनि, 2002 भने त 7को कुरा पनि अलिअलि याद हुन्छ नि। त्यसै गरेर 17 सालको परिवर्तनको कुराहरू, 46 सालको परिवर्तनको कुराहरू, 62 63को त हामीलाई याद छ, 52देखिको कुराहरू भने तपाईँले थुप्रै कालखण्डको भोगाइ छ। समय
त्यो 12 सालदेखिकोलाई मलाई गनाउन छ। 12 सालको, 12 सालदेखि 12 सालदेखि मैले चेताने छुइनँ। 12 साल ओरीको कुरा सब बुवाले भनेको यो काम गरेको सब म पर्फेक्टै बुझ्छु क्या, त्यो बोल्छु।
हो
अब 12 सालको 9 साल मेरो जन्म, 12 सालमा कति वर्षको थिएँ म भने 10 11 3 वर्षको, 3 वर्षमा दिमाग आइजाने रहेछ, यसो गरेको उसो गरेको म देख्छु क्या।
3 वर्षको।
त्यो भैँसा दुहेका, बुवाले घाँस काटेका, तौडकोरी ल्याएका, त्यो ध्यान हुन्छ नि त।
कस्तो थियो पहिलेको समय? तपाईँको बाल्यकाल कहाँ कहाँ जानुहुन्थ्यो, गोठालो जानुहुन्थ्यो होला, अनि अहिले कस्तो छ समय?
गोठालो जाने खेरले उति बेला त अब राउटेकै जुनी भनौँ न, गादा पाल्ने, भैँसा पाल्ने, अब त्यो हिलो हड्ने भैँसा रहने, एउटा कुमकाटे कपडा थिएन, एक कोटले 10वटा रामेद्दा दाना चाहिँ भन्नु घाटोबारी।
पहिलेको र अहिलेमा के फरक पाउनुभयो? हजुर
त्यस्तो चाहिँ उयोहरू भने मैले एउटा टाँटाका चप्पल लाएर हटे आउँ पुसा महिना खुनेर।
हजुर। भने समय त अहिले अब
अहिले त सुनौलो परिवर्तन। अब
यसो भए एक हिसाबले पहिलेका मान्छेहरू पसिना बगाउँथे, श्रम गर्थे, अनि खेतबारीमा उब्जेको खाना खान्थे, स्वस्थ हुन्थे, हिष्टपुष्ट हुन्थे। तपाईँ 72 वर्षको मान्छे एकदम भलक्क जवान जस्तो हुनुहुन्छ अहिले, मजाले काम गरिरहनु भएको छ। कोही त अब 72 वर्षमा त थन्किने हुन् त अब।
मरिगयो मसँग धेरै किसिममा मरे। अब पेट मेरो दुख्छ, निरोगी भएँ नि त म।
हजुर
असमा दाँत यो सुनाले फुट्याएन दाँत, म हड्डी तुमरे पनि चबाइदिन्छु, केही दुख पनि छैन, पेट पनि छैन। काम भन्ने म जति पनि गरिदिने, भारी बोकिदिने, घाँस काटिदिने, हर गरिदिने।
हजुर।
अब त्यो किनकि हामीले खायौँ क्या भैँसा दुध, मह, घिउको पेटो, अरू केही पनि होइन।
ए अब अहिलेको यो खानपिन पनि बिग्रियो।
अहिले के छ अब दारू अहिले पनि यहीँ थियो, अहिले क्या सुकिया ऊ ख्याइतिर वर्ष वर्ष गिलास बाजा खाने हो भने त अब त्यो खाने पनि सीमा हुन्छ नि त, त्यो खाने पनि सीमा हुन्छ रक्सी। अब त्यो वर्ष वर्ष हाल्यो भन, अब तिमीले त असर गर्यो नि त।
अहिले त जताततै यो कमसल खालको मदिरा खाएर धेरैले बाटोमा हिँडिरहेको देखेको छौँ। त्यो कुराहरू उहाँहरूको स्वास्थ्य पनि बिग्रिरहेको छ, समाजमा पनि राम्रो छ, त्यो प्रवृत्ति धेरै आयो।
त्यो सासले कामै दम लाग्यो किन अहिले छैन नि।
पहिले त्यस्तो थिएन नि, पहिले मान्छेहरू
कहाँ 22 24 पाथी नुन ल्याउन राजापुरका भारी, यहाँ धनगढीबाट म 2 हाट ल्याएको नुनका भारी, 2 हाट धनगढीबाट,
धनगढीबाटै हिँडेर तपाईँ कहाँ कहाँसम्म जानुभएको थियो हाटमा पहिले जाँदाखेरि?
धनगढी, चौमाला, राजापुर त अब हाम्रै भएको।
चौमाला, राजापुर, पछि
म कौडेला घाटमा 20 रुपियाँमा गएको, रेलमा चढेर 20 रुपियाँमा हिमाचल कुरद्वार भन्ने ठाउँमा इन्डिया।
इन्डिया, 20 रुपियाँमा इन्डिया पुग्नुभयो। त्यो कति सालतिर कुरा थियो?
त्यो कति कति 35 सालको है, 30 सालको, 30 35 साल त्यहाँ कुरा हो।
35 साल, 30-35 साल, 2030-35 साल भनेदेखि त्यति बेला तपाईँ हजुर रेलमा त्यसरी चढ्नुभयो।
त्यो कौडेला घाट आउँछ, अहिले त आउँदैन नि रेल।
तत्कालीन समयमा रोजगारी गर्नका लागि, केही कमाइ गर्नका लागि इन्डिया जानुभयो।
अब त्यहाँ रुपियाँ 4 रुपियाँ, अब उहाँ गएपछि 4 रुपियाँ ढ्याडी खानुपर्ने।
दिनको 4 रुपियाँ कमाइ हुन्थ्यो।
4 रुपियाँ।
अनि त्यो 4 रुपियाँ भनेको उति बेला 4 रुपियाँले के के काम हुन्थ्यो?
15 रुपियाँमा एक थान बटौली मिल्ने, 15 रुपियाँमा 2 गुनी आउँछ।
हजुर हजुर।
बटौली भनेकै मुसुरे बटौली थाहा छैन।
भने लाउने लुगा।
मुसुरे लुगा आइमाईको मुसुरे बटौली 15 रुपियाँमा थान मिल्ने, 2 गुनी।
हजुर।
त्यो भने अब 60 आलु 60 रुपियाँमा, अब 60 रुपियाँ 80 रुपियाँ आलु त्यो कोरा हुन्छ टाँको, त्यसले अब 60 रुपियाँ दिएपछि भएको 200ले अब त्यो पुरै त्यो जोकिन नसक्ने कपडा हुने
100 रुपियाँमा धेरै घर परिवारलाई चाहिने सबै लुगा ल्याएर त्यसरी आउनुहुन्थ्यो।
ल्याइ आउने। अब 5 रुपियाँ 6 रुपियाँको नुन हाल्यो भने चाहिँ भारी
5-6 रुपियाँको नुन किन्यो भने भारी।
भारी
तपाईँले भारी त पहिलेको मान्छे धेरै बोक्थे भन्थ्यो, तपाईँले कति त्यति काल कुण्डल अथवा
भारी। मैले अब त्यही हो 60 70 80 किलोसम्म भारी ल्याएँ।
भारी त्यताबाट
3 क्विन्टल घिउ 4 क्विन्टल घिउ पनि बोकेँ डोकाउन।
यहाँबाट लिएर बेच्नुभयो?
राजापुर बजारमा 300 क्विन्टलमा घिउ फालेँ, अनि 300 क्विन्टलमा सुन किने तोला।
हजुर।
त्यसरी
तपाईँले पहिलोपटक सुन किन्दाखेरि कति रुपियाँ तोला थियो?
300 300मा 2 तोला किने म 600
300 रुपियाँ तोला। अहिले त झन्डै 2 लाख आसपास। कस्तो लाग्छ समय पहिलेको देख्दा र अहिलेको जमाना देख्दा?
रुपियाँ। अहिले अब उति बेला रुपियाँ छैन, अहिले रुपियाँ पनि फैल छैन त। कमाइ उसै छ, भाव पनि उसै चढ्यो, जति सामान छ उति रुपियाँ छ।
उसै छ। हजुर हजुर।
उति बेला रुपियाँ नआए भए पनि सामान यति हुन थियो, अहिले सामान उसले फरक छ त केही छैन त्यो फरक।
हजुर। भनेपछि
अहिले 10-15 हजार तल घिउको कन्टर आउने हो क्या त?
आउँदैन।
आउँदैन।
हजुर।
400-500 रुपियाँ किलो कति छ होइन।
किलो छ। हजुर
उति बेला गए अब 8 आना रुपियाँ मुठी कुरो लिन आइन्छ, अब रुपियाँ पनि पर्दैन, 4 आना कतिमा 5 रुपियाँ मैले एउटा बोको नाडाबाट ल्याएको हुँ।
हजुर।
अहिले 8,000 9 7-8 हजार बोको होला यत्रो सिन्छु।
भने उतिखेर कति भैँसा जति पालेका थिए तपाईँलाई? घर कस्तो खालको थियो?
मेरा भैँसा 4-5 चिया भैँसा पाल्या खरक हाल्ने बुवा भने घिउ 4 क्विन्टल 5 क्विन्टल बनाउने थियौँ। अहिले अब परिवर्तन छ केही छैन। अहिले अन्न
अहिले खेतीपाती गर्न छोडे मान्छेले पछिल्लो पुस्ताले,
अब पछाडिको हप्ता होइन, अब मसँतिर खेतीपाती लाग्ने हो न, भैँसी पुरो मऱ्यो मेरा भैँसी छैन अहिले मसँग।
त्यस्तो छ।
आउनु भयो माघ महिना फ्याट्ट पुरो मऱ्यो, मैले भैँसी खोइसकेँ। हाल्नु भैँसी हाल्ने अब क्या 1 लाख 1.5 लाख यहाँ 80 तल भैँसा मुलै छैन।
अब रेगुलर 80,000 90,000 1 लाख। तपाईँले पहिलोपल्ट भैँसी किन्न गए बेला कतिमा किनेको याद छ?
8-20
8-20 भने
एक बारू
400-500 एक भारू। ए 8-20 16-20 त्यसरी भन्नु तपाईँले।
कति हाल्यो भने 8-20 भनेपछि 16-20 17-20 बुढी 20 भने 400 हुनु
हजुर। त्यो काउन्ट गर्दाखेरि अब सजिलोका लागि 1 बिसी 2 बिसी भने 2 बिसी भनेको 40, 20 20 जोड्यो।
40। अब त्यो पहिला ताले अब एक बिस हुनुलाई एक बिस 1000को एक तोडा भन्छ, यति एक पाथी हुन्छ।
हजुर।
ती लिएर राजापुर के गरे भनेपछि जेल आउन बोक्नु पिर्न घोसा लिन पर्दा त्यहाँ लिएर डोका ठेकुने बेला।